हातमा यसरी किताब यसरी बोकेर जान्थेँ, झोलासोला हुँदैन थियो। मेरो किताब सबैले चाहिँ किताब यसरी बोक्थे, म चाहिँ यसरी बोक्थेँ कि।
किन यसरी बोक्ने दाइ?
त्यो बानी भयो होला सम्भवतः कि यसरी बोक्ने बानी भयो होला कि यसरी नै बोकेर जान्थेँ। ल,
किताबको गाताहरू फाटेको हुँदैन थियो कि गाता हाल्नुहुन्थ्यो?
गाताहरू होइन, झोला त छँदै थिएन, झोला त हुने कुरै भएन।
बाहिर गाता हाल्ने चलन थियो नि।
गाता हाल्ने चलन त थियो, तर गाता हाल्ने चलन चाहिँ कस्तो थियो भने गाताहरू चाहिँ के गोर्खापत्रको कि फिल्मको पोस्टरको, फिल्मको पोस्टर भेट्यो भने बडा खुसी हुन्थ्यो भनेको साथीभाइको अगाडि हिरो नै भए जत्तिकै लाग्थ्यो नि त। फिल्मको पोस्टर क्या हिरोको टाउको सट्टा पारेर होइन। अनि अझ त्यसमाथि प्लास्टिक भेट्यो भने टक्क प्लास्टिकले कभर पनि गरेर, किनभने अब भिज्दैन नि त अब त्यो भएपछि, अनि मजा लाग्थ्यो त्यो चाहिँ।
हामी चाहिँ सानोमा त्यसरी स्कुल जाँदाखेरि स्कुल अलिकति पर 15-20 मिनट लाग्थ्यो, तपाईँको पनि 2-3 किलोमिटर त परै रहेछ
मेरो पनि त्यस्तै हो, लगभग लगभग 20 मिनट लाग्थ्यो, 15-20 मिनट।
लाग्ने। स्कुल जाँदाखेरि चाहिँ अलिक चाँडै निस्किने घरबाट होइन, अलिक सानो हुँदाखेरि, पछि पछि भएपछि त अलिक पढ्नु परेपछि ट्युसन पढियो, कोचिङ पढियो, के के पढियो, फुर्सदै भएन। सानो हुँदाखेरि चाहिँ अनि बाटोमा अल्मलिने के छिटै निस्किएर, कहिले कहिले गुलेली बोकेर जाने, त्यत्तिकै रुखमा चाहिँ कसले चाहिँ भनौँ न ठ्याक्क लगाउन सक्ने, टार्गेट गर्न सक्ने भन्ने।
गजब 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 गजब, त्यो म नोस्टाल्जिक भइसकेँ त्यो हिसाबमा त।
तपाईँहरू त्यस्तो गर्नुहुन्थेन?
तपाईँको जस्तो गुलेली नै त बोकेर हिँड्दाखेरि त बाले भेट्नुभयो भने ठटाइहाल्नुहुन्थ्यो, गुलेली त बोकिन्न थियो कि। तर त्यो तपाईँले भने जस्तो गुलेली नहाने हातले चाहिँ कसले लगाउँछ भनेर चाहिँ यसरी चाहिँ जस्तो खम्बाहरू केही भेट्यो रुखहरू भने ढुङ्गाले हान्थ्यो।
अँ
किनभने मेरो घर जाने बाटोमा नहर पर्छ, चतरा नहर भनेको चतराबाट सिँचाइको लागि ल्याएको नहर, सुनसरी मोरङ सिँचाइ योजनाले बनाएको नहर।
ए
त्यो नहरमा ग्राभेल हुन्थ्यो, ग्राभेलमा ढुङ्गाहरू हुन्थ्यो। अनि त्यो ढुङ्गाले हान्ने के पुलको पिलरमा हुन्छ नि, पुलको कसले लगाउँछ भनेर। अनि सँगै कहिलेकाहीँ कतिसम्म पनि गर्थ्यो भने ढुङ्गा खेल्दै जाने हो कि, एउटा ढुङ्गाले अर्कोलाई हान्ने, अनि त्यसपछि अनि त्यो ढुङ्गालाई बसरी हानेपछि त्यो ढुङ्गा उछिटेर जहाँ पुग्छ त्यहाँसम्म बोकेर लानुपर्ने हो कि भनेको साथीलाई क्या।
अँ उछिटेर त्यो बोकिने बोकाउने साथीहरू चाहिँ को को थियो त? अहिले कोही सम्पर्कमा छन्, नजिकमा छन्?
जस्तो पछि त विपिनको दाई अर्जुन एउटा साथी सँगै भइहाल्यो कलाकारितामा, विपिन पनि हो सँगै। विपिन अलि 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 फुच्चे फुच्चे भाइ थियो होइन, विपिन अलिक सानो थियो तर पनि अब खेल्न त अलिकति 2-4 वर्ष यताउति त त्यो साथी नै जस्तो भइहाल्छ होइन। त्यसै आफ्नै भाइहरू थिए दुईवटा। अनि त्यसपछि गाउँका साथीहरू थिए अरू, जो चाहिँ कोही अब अहिले बाहिर छन्, कोही गाउँमै छन्, छन् चाहिँ छन्।
बाल्यकालमा अर्को त्यो एउटा खेल्ने कुरा भइ नै हाल्यो, बरालिने कुरा भनौँ न। हामी चाहिँ लाप्पा पनि खेल्थ्यौँ कि। लाप्पा भनेको त अब फाइट होइन, हाम्रो पूर्वतिरको शब्द हो यो चाहिँ,
मजाले मजाले। यो लाप्पा त हामीले पनि खेल्यौँ। मेरो एकजना दिलबहादुर तामाङ भन्ने साथी थियो, ऊ चाहिँ अत्यन्तै मोटो हो कि, मोटो खाइलाग्दो के, गजक्क परेको। अनि अर्को एकजना मेरो रमेश सुवेदी भन्ने साथी छ, अहिले व्यवसाय गरिरहन्छ उसले। अनि अहिले उसले चाहिँ यहाँ के अरे काठमाडौँमा ल्यापटप कम्प्युटरको व्यवसाय गर्छ।
हामीलाई काम लाग्ने रहेछ।
भाइले हाम्रो साथीले चाहिँ राम्रै पैसा कमाएको हुन्छ। अनि उसलाई र मलाई चाहिँ ल आइज दुईजना तिमीहरू, म एक्लै भन्थ्यो होइन। अनि ऊ र म खेल्थ्यो तर हामी सक्दैन थियो, दुईजनाले पनि सक्दैन थियो, पछारिहाल्थ्यो। तर हाम्रो त्यो साथी अहिले बित्नुभयो, केही समय अगाडि बित्नुभयो अरे। मैले त पछि मात्र थाहा पाएँ, थाहा नै पाइनँ, किनभने सम्पर्क नभएपछि यस्तो हुन्छ, साथीभाइहरू को कहाँ कता भन्ने भयो होइन। अनि त्यसरी लाप्पा पनि खेल्थ्यो। त्यति मात्र होइन, अर्को फटाइ त अर्को के गर्थ्यो भने हामी, तपाईँलाई थाहा छ जस्तो नहरकोमा पुल हुन्छ, त्यो पुल भए ठाउँमा त खोला माथिबाट त नहरलाई त डुँड बनाएर लगेको हुन्छ नि त।
हो हो
एक साइडमा पुल छ, अर्को साइडमा त्यो डुँड बनाउँदा त डुँडमा त सानो यस्तै यस्तै त बाटो हुन्छ, भनेको यति इन्चको डुँड बनाएको हुन्छ।
हो,
अनि हामी चाहिँ त्यो पुल छोडेर त्यो यत्रो बाटोबाट हिँड्ने हो क्या,
त्यो डुँडको बाटोबाट
यो सानो बाटोबाट झरियो भने खोलामा हो सिधै तल खोलामा कि त माटोमै होइन।
चिप्लेर लड्यो भने हाड भाँचिन्थेन।
अनि यता झरियो भने के भयो भने पानीमा परियो, पानीमा परियो भने त पौडिन जानेको थियो, किनभने हामी यसै पनि स्कुलबाट भागेर पोखरीमा, खोलामा, नहरमा नुहाउने मान्छे, त्यही भएर पनि अहिले स्विमिङ आउँछ, आनन्द लाग्छ कहिलेकाहीँ। यहाँ काठमाडौँमा चाहिँ स्विमिङै नआएर चाहिँ पौडी नजान्नेहरू चाहिँ हामीभन्दा ठुला मान्छेहरू चाहिँ छप्लङ छप्लङ पानीमा यति यति पानीमा नुहाएको देख्दाखेरि चाहिँ कमसेकम एउटा समयले मलाई पौडिन सिकायो भन्ने लाग्छ होइन। तर कहिलेकाहीँ झर्थ्यौँ क्या हामी तल खोलैमा पनि।
त्यति गर्दा नि केही त हुन्थेन।
भएन, केही भएन, तर कहिलेकाहीँ केही केही साथीहरूको हातखुट्टा पनि भाँचिएको छ। अनि त्यतिसम्म बदमासी गरियो।
यो सबै कुराहरू भनेको त समयको एउटा भनौँ न त्यति बेलाका सम्झनाहरू पनि भए। तपाईँले भन्नुभयो कि समयले त्यतिसम्म गरायो, अहिले पौडी खेल्न जान्यो पनि भन्नुभयो होइन।
हो नि,
सिकाइ भनेको बदमासीबाट पनि हुन्छ नि त। तर अचम्म लाग्दो कुरा, त्यति प्रिय साथीहरू एकछिन अगाडि लाप्पा खेलेको छ, एकछिन पछाडि फेरि अँगालो मारेर हिँडेको छ। त्यति बेलाको सम्बन्ध त्यस्तो हुन्थ्यो नि त।
हो त।
मानिलिउँ एक हप्ता बोलिएन भने एक हप्ता पछाडि के न्युमा फ्याट्ट बोल्यो, फेरि एकछिनमा अँगालो मारेर हिँडिहाल्यो। त्यति प्रिय हुन्थ्यो सम्बन्धहरू। अहिले जस्तो चाहिँ मनमा तुस हुन्थेन होइन, रिस हुन्थेन, परसम्म त्यो रिसले पोल्दैन थियो त्यति बेला।
थिएन।
त्यस्ता प्रिय साथीहरू किन छुटे होलान्? त्यति प्रिय पलहरू कहाँ छुटे होलान्? अहिलेसम्म ती साथीहरू किन सँगै छैनन् होला? किन चिया खाइँदैन होला सँगै? किन सुख दुःखको बात हुँदैन होला? कोही बितेको पनि किन थाहा हुँदैन होला दाइ?
यो संसारै त्यस्तो छ, सबैले एउटै व्यवसाय एउटै पेसा गर्न सकिन्न, सबैका आफ्ना खालका लक्ष्यहरू हुन्छन्।
हेलो हाई त गर्न सकिन्छ नि दाइ।
सकिन्छ, तर यस्तो छ, मेरो समय र अहिलेको समय फरक छ। मेरो समय चिठीको समय हो होइन, अनि मेरो समय भनेको मोबाइल फोनको समय होइन। मैले नै थाहा पाउँदा थाहा पाउँदै चिठीबाट टेलिफोन बुथ आएँ। टेलिफोन बुथमा पनि म आफै आफ्नो गाउँमा टेलिफोन बुथ राखिएको थियो। म आफै टेलिफोनमा बुथमा बस्दाखेरि कसैको फोन विदेशबाट आयो भने तपाईँको फोन 3 बजे आउँछ, तपाईँ 3 बजे ठ्याक्कै आइपुग्नु है भनेर चिठी भनेको सानो चिलकट्टोमा लेखेर पठाएर अनि 3 बजे त्यो मान्छे आएर आफ्नो आफन्त फोन आउँछ भनेर कुरेको समय पनि देखाएको छु मैले। अनि त्यो उसलाई बोलाए बापतको 15 रुपियाँ पनि लिएको छु मैले।
तपाईँलाई कसको फोन आउँथ्यो त्यसरी विदेशबाट?
मलाई त त्यसरी आएन, किनभने हाम्रो त अब कोही पनि थिएन।
कोही थिएन होला विदेशमा, तर अरूको हुलाकी बन्ने काम चाहिँ तपाईँ गर्नुहुन्थ्यो।
अनि होला गरियो होइन। अनि आएर मान्छे कुरेर बस्थे होइन, 3 बजे मेरो छोरोको फोन आउँछ, 3 बजे मेरो भाइको फोन आउँछ, 3 बजे मेरो श्रीमानको फोन आउँछ। त्यो समयबाट गुज्रेर आएको मान्छे म। यदि यतिखेरको साथी भएको भए चाहिँ सामाजिक सञ्जालले जोड्छ, तर त्यो बेलाको साथीहरूलाई सामाजिक सञ्जालले जोड्न सकेन, त्यही भएर त बितेको थाहा भएन, त्यही भएर को को साथी कहाँ पुग्यो थाहा भएन। तर अहिलेका साथीहरूलाई मैले खोज्दाखेरि के भनेर खोज्ने? अब मेरा साथीहरूले मलाई खोजेर जोड्न सक्छन्, तर मलाई जोड्दाखेरि पनि अब त्यो एउटा भिडमा, किनभने अब त मलाई धेरै मान्छेहरूले चाहिँ रिक्वेस्ट पठाउनुहुन्छ, त्यो बिचमा कता हुनुहुन्छ साथीहरू म भेट्दिनँ। भेटेँ भने त म मेरो साथीहरूलाई अहिले पनि स्वीकार गर्छु नि, मेरो साथीहरूलाई सम्मान नै गर्छु नि त। त्यो समय नै रहेछ राजन ब्रदर। अब त्यो खास चाहिँ त्यो समय फेरि त्यो समय फरक मजा छ, त्यो समयको मजै बेग्लै छ, ती साथीहरूसँगको त्यो एउटा पल बेग्लै मजा छ।
कहिले कहिले सम्झेर एकदम नोस्टाल्जिक बन्नुहुन्छ तपाईँ?
भन्छु म त त्यो समयको एउटा फिल्म बनाउन पाए बनिदिएदेखि हुन्थ्यो होला भन्ने पनि लाग्छ कहिलेकाहीँ, यसो सोध्छु दिमागमा होइन। किनभने मलाई त्यो समय त अहिले पनि म यति प्रिय लाग्छ। तपाईँलाई थाहा छ, जस्तो अघि मैले प्रसङ्ग निकालेँ नि, हामी नुहाउने कुरामा पोखरीमा नुहायौँ, खोलामा नुहायौँ, अनि हाम्रोतिर ठाउँ ठाउँमा दह हुन्थ्यो कि पोखरीको दह। त्यो पोखरीको दहमा अब अहिले सबैभन्दा खानामा प्रोटिन पाइने भनेको त्यो मखना भन्ने थाहा छ तपाईँलाई?
थाहा छैन दाइ।
तिहारमा हामीलाई त्यो दिदीबहिनीले दिँदा एउटा फुल उठेको सेतो सेतो यत्रो यत्रो दिनुहुन्छ नि, त्यसलाई मखना भन्छ क्या।
हो, ए ओके,
त्यो चाहिँ कसरी फल्छ भन्ने कुरा चाहिँ मैले त्यतिखेर थाहा पाएँ होइन। त्यो चाहिँ दहमा फल्छ क्या, दहमा फल्छ।
ए
तर त्यो मखनाको चाहिँ पात ठुलो कमलको फुलको जस्तै पात हुन्छ, अलिक ठुलो हुन्छ, तर त्यसमा काँडाहरू हुन्छन् पुरै। त्यसको डन्डी हुन्छ, त्यो डन्डीबाट तलबाट गुलाब त्यो उसको फुल जस्तो फक्रेर निस्किन्छ, अनि त्यहीँनिर पाक्छ र त्यो दाना सबै भुइँमा झर्छ। अनि हामी टुप्लुक्क डुब्ने, अनि त्यो दाना यसरी सोरेर निकाल्ने, अनि सोरेर निकालेपछि कालो दाना हुन्छ, त्यो कालो दानालाई सफा गरेर अनि टोकेर त्यसभित्रको चाहिँ खान्थ्यो। त्यो भित्र चाहिँ कस्तो हुन्छ भने सेतो पिठो जस्तो हुन्छ, अनि त्यसलाई भुटेपछि चाहिँ त्यो फुक्क फुल्ने हो कि मकैको फुल जस्तो। अनि हो त्यो त्यसरी चाहिँ सोरेर मखना ल्याएर अनि काँचै मखना पनि खान्थ्यौँ, कहिलेकाहीँ भुटेर पनि खान्थ्यौँ। त्यो समय त गयो नि त, सकियो, अब छैन। अहिले ती दहहरू सबै पुरिसके, ती दहहरूमा पानी छैनन्, कतिले खेत बनाएर रोपाइँ गर्न थाले। अब त्यो मखनाहरू फेरि त्यहाँ फुल्दैनन्